नमस्कार साथीहरू, म सुनम श्रेष्ठ। हजुरहरूमाझ आज म the book of man भन्ने पुस्तकको समरी लिएर आएको छु, जुन पुस्तक ओशोले लेखेका हुन्। ओशो यस पुस्तकमा के भन्छन् भने एक पुरुष सधैँ आफ्नो आत्मा र दिमागसँग झगडा गरिरहन्छ। त्यसैले उनले दिमाग र आफ्नो आत्मासँगको झगडा किन हुन्छ भन्ने उपायहरू बताउँदै यो किताब लेखेका बताउँछन्। उनले यस पुस्तकमा 32 रूपको व्याख्या गरी अथवा पुरुषको 32 रूपको व्याख्या गरी कसरी एक सच्चा पुरुष बन्ने भन्ने कुरा बताउँछन्। पुरुषलाई पनि मानिस र महिलालाई पनि मानिस भनिने भएकाले यस किताबमा पुरुषलाई पनि मानिस नै भनिएको छ। के तपाईहरूलाई कहिले थाहा छ साथीहरू, किन पुरुषलाई जन्मिँदै मर्दानीको श्रेय दिन्छ? किनकि उसलाई आफू जस्तो छ त्यस्तो होइन, यो समाज जस्तो छ त्यस्तो बन्न सिकाइन्छ। यो समाज भन्छ कि छोरा मान्छे भएर छिट्टै रुनु हुँदैन, कराउनु हुँदैन, हार्नु हुँदैन, डर मान्नु हुँदैन, लाज मान्नु हुँदैन, झुक्नु हुँदैन भनेर सिकाइन्छ। तर पुरुषमा पनि रुने क्षमता हुन्छ, छिट्टै रुने क्षमता हुन्छ, कराउने क्षमता हुन्छ। आफैले आफैलाई बिर्सेर बाँच्नु हुँदैन भन्दै ओशो बताउँछन्। म साँच्चै कसरी खुसी हुन चाहन्छु भनेर छोरा मान्छेहरू भुल्छन्। के मेरो मनले त्यस्तै चाहन्छ? के मेरो जीवनको अन्तिम इच्छा यही हो? के म सधैँ अरूका लागि मात्र बाँच्न जन्मिएको हुँ भनेर एक पुरुष आफूलाई आफैलाई सोध्न भुल्छ र आफ्नो नभई समाजको दास बनी जीवन बिताउँछ। त्यसैले साथीहरू, यस पुस्तकमा ओशोले पुरुषका 32 रूप बताएका छन्, जुन यस प्रकार छन्। एक, जनावर जस्तो पुरुष अथवा मानिस। ओशो बताउँछन् कि पहिलो मानिस भनेको जनावर जस्तो हुन्छ, उसको हरेक दिन एउटै जस्तो बित्छ। ऊ हरेक दिन उठ्छ, खान्छ, काम गर्छ, सुत्छ र यही चक्रमा जीवन बर्बाद गरेर मर्छ। उसको जीवन केवल बाँच्नका लागि होइन, जिउनका लागि पनि हो भनेर ऊ भुल्छ। ऊ कहिले आफूले आफैलाई फरक बताउँदैन, सोच्दैन, म किन बाँचेको हुँ भनेर कहिल्यै ध्यान दिँदैन। आफ्नो लक्ष्य के हो, भविष्य के हो, म जन्मिनुको कारण के हो भनेर कहिल्यै अगाडि बढ्दैन। ऊ सिर्फ आफ्नो पेट कसरी पाल्ने, पशु जसरी कसरी सोच्ने भनेर मात्र जीवन बिताइरहेको हुन्छ। पशुको जीवन र उसको जीवनमा केही फरक हुँदैन। साथीहरू, यस पुरुषबाट के सिक्न सकिन्छ भने एक पुरुष मान्छे भइसकेपछि समाज, परिवार, महिलाहरूको गुलाम नबनी केवल बाँच्नका लागि होइन, जिन्दगी खुला आकाशमा जिउनका लागि हामी चेतना खुलाउनुपर्छ भन्दै ओशो बताउँछन्। दोस्रो, हिंसक मानिस अथवा पुरुष। यस किसिमका पुरुषहरू झगडा गर्छन्, अरूलाई होच्याउने, दबाउने, घिस्याउने, हेप्ने, गिज्याउने काम गर्छन्। आफूले आफैलाई शक्तिशाली ठान्छन्, तर यो सत्य त होइन, न अर्थपूर्ण नै हो। यो नक्कली शक्तिशाली पुरुष हो। यो भित्रभित्रै मुकुन्डो ओरेको हुन्छ यस्ता पुरुषले। हिंसा भनेको कमजोर मान्छेका लागि हो र जो मान्छे शक्तिशाली हुन्छ ऊ शान्त र कोमल हुन्छ भन्दै ओशो बताउँछन्। मान्छे भएपछि हृदय जित्नुपर्छ, युद्ध होइन। मानिस आफैमा हिंसक हुँदैन, तर हिंसक परिस्थितिले बनाउँछ भन्दै ओशो के भन्छन् भने यस्ता परिस्थितिबाट जोगिन सिक्नुपर्छ। एक सच्चा पुरुष भएपछि म कसरी आफूलाई जित्न सक्छु होइन कि अरूलाई कसरी जिताउन सक्छु भनी सधैँ सोच्नुपर्छ भन्दै ओशो भन्छन्। 3, राजनीतिक पुरुष अथवा राजनीति सोच भएका पुरुषहरू अथवा मानिसहरू। यस्ता पुरुषहरू सत्ताको सिँढी चढ्छन्, आफूलाई घरमा राजा ठान्छन्, समाजमा पनि राजा ठान्छन्, तर उनीहरू सच्चा राजा हुँदैनन्। उनीहरू त अरूलाई भड्काउने, बिथोल्ने, आफू कसरी माथि पुग्न सकिन्छ भन्ने काम गर्छन्। उनीहरू अरू केही सोच्दैनन्। उनीहरू जनावर जस्तो र हिंसक जस्तो मानिसभन्दा थोरै माथि उठी समाज र परिवारलाई दबाउँछन्। तर उनीहरू जति माथि पुग्छन्, जति धनी हुन्छन्, त्यति नै उनीहरूको हृदय खाली हुन्छ। उनीहरूलाई खालीपन आउँछ, एक्लोपन महसुस हुन्छ। ओशो के भन्छन् भने राजनीतिक मानिस आफैलाई नियन्त्रण गर्न सक्दैन र दुनियाँलाई नियन्त्रण गर्न खोज्छ। यो केवल एक भ्रम हो। उसले जतिसुकै शासन गरे पनि उसले कसैको पनि हृदय जित्न सक्दैन। उनीहरू यही छटपटीमा बाँच्छन् कि कतै मेरो यो कुरा, यो शक्ति, यो पैसा एकै क्षणमा विलिन भएर त जाने होइन। यस अध्यायमा के भनिएको छ भने साथीहरू, एक असल पुरुष, एक सच्चा पुरुष, एक सच्चा मर्दाङ्गी भएको पुरुष आफ्नो मनमाथि शासन गर्छ, न कि अरूमाथि। 4, व्यापारी मानिस। यस्ता पुरुष अथवा मानिसहरू जीवनमा आफूलाई भएको घाटा नाफा मात्र हेर्छन्।
उनीहरू धनी महाजन हुन्छन्, तर उनीहरूको मनमा शान्ति हुँदैन। उनीहरू सधैँ योभन्दा धनी कसरी बन्ने भन्दै छटपटिँदै बाँचिरहेका हुन्छन्। आफैले आफैलाई मालिक ठाने पनि उनीहरू पैसाको वास्तविक गुलाम हुन्छन्। यस किसिमको मानिसहरूबाट के सिक्न सकिन्छ भने मानिसहरू पैसालाई सही र सकारात्मक रूपमा प्रयोग गर्न सिक्नुपर्छ, नत्र पैसाले प्रयोग गर्छ। 5, नैतिक पुरुष अथवा मानिस। नैतिक पालन गर्ने मानिसहरू डरका दासी हुन्छन्। उनीहरू साँचो होइन, केवल सुरक्षित रहन खोज्छन्। उनीहरू समाजको र परिवारको डरले नैतिकताको पालना गर्छन्। आफू कस्तो नैतिकतामा बाँच्न चाहन्छु भन्ने भुल्छन् र समाज र मानिसहरूको छिमेकीको परिवारको दासी बन्छन्। ओशो भन्दछन् कि देखावटी नैतिकता केवल डर हो। जब मानिस आफ्नो मनभित्र जे छ त्यो अनुरूप बाँच्न सक्दैन, के सही के गलत आफै छुट्याउन सक्दैन, ऊ स्वतःस्फूर्त समाज परिवारको गुलाम बन्छ। ऊ सधैँ अरूले देखाएको बाटोमा हेर्छ, अरूले भनेको गरेको देखेको सही ठान्छ, तर यो सही यो सही, म यसो गर्न चाहन्छु, म आफै यो गर्न चाहन्छु भनेर आफ्नो हृदयबाट कहिले पनि सोच्न सक्दैन। ओशो बताउँछन्, हरेक मान्छे फरक हुन्छन्, त्यही फरकता अनुसार अनुरूप आफू बाँच्न सिक्नुपर्छ भन्दै साथीहरू हामीलाई ओशो ज्ञान दिन्छन्। 6, धार्मिक मानिस अथवा पुरुष। धार्मिक पुरुष मन्दिर जान्छ, मन्त्र पढ्छ, तर बुझ्दैन। उसको यस्तो आस्था उधारो नाटक हो। भगवानप्रति उसको देखावटी झुकाव हुन्छ। एउटा सच्चा पुरुषले परमात्मालाई अरूको माध्यमबाट होइन, आफ्नै अनुभवबाट खोजी ज्ञान प्राप्त गरी जीवन जिउनुपर्छ भन्ने ओशो बताउँछन् साथीहरू। 7मा बौद्धिक मानिस अथवा पुरुष। आधुनिक युगमा एक बौद्धिक पुरुष धेरै ज्ञान हासिल गर्छ, तर आफूले आफैलाई चिन्न भुल्दछ। उसको दिमाग भरिएको हुन्छ, तर ती दिमागमा भएको विचार उपयोगी बनाउन सक्दैन र ऊ मर्छ। यस्तो विचारको मात्र उपयोग गर्नुपर्छ जुन सत्य र सकारात्मक हुन्छ। शिक्षा छ भन्दैमा नकारात्मक शिक्षाहरू प्रयोग गर्नुहुन्न भन्दै ओशोले हाम्रो दृष्टि खुल्ला गर्छन्। यस्ता पुरुषले आफूलाई बदल्नु होइन, आफूलाई महसुस गरेर बाँच्न सिक्नुपर्छ, अनुभूति गर्नुपर्छ भन्दै ओशो बताउँछन्। 8, अनुगामी पुरुष अथवा मानिसहरू। एउटा अनुगामी मानिस भिडसँगै चल्छ, ऊ एक्लिन डराउँछ। यस्तो मानिसले आफ्नो आत्मामा समाजलाई सन्तुष्ट पार्न खोज्छ, तर समाज कहिले सन्तुष्ट हुँदैन। ऊ भुल्छ कि मानिसले आफैले आफैलाई सन्तुष्ट बनाउनुपर्छ, खुसी बनाउनुपर्छ। आफू छ भने मात्र यो दुनियाँ छ भन्ने भुल्छ। एक सच्चा मानिस एक्लिन कहिले डराउनु हुन्न। हामी एक्लै आएका हौँ यो धरतीमा, एक्लै खुसी हुन सिक्नुपर्छ भन्दै ओशो बताउँछन् साथीहरू। र हजुरहरू पनि आफू जस्तो छु त्यस्तै रहन सिक्नुहोस्। जीवनमा धेरै एक्लोपना आउँछ, एक्लोपनाबाट कहिले पनि पछि नहट्नुहोस्। तपाईँको हरेक दुःख कष्ट र खराब समय चट्टान बन्छ, तपाईँको पिल्लर बन्छ साथीहरू। हामी 9 नम्बरको मानिसमा जाउँ। 9 नम्बरका मानिस दुखी हुन्छन् भनेका छन् ओशो। दुखी र कहिले पनि खुसी नहुने जात बन्छ मानिस। ओशो भन्दछन् कि जुन पुरुष अथवा मानिस दुखी हुन्छ ऊ सधैँ गुनासो गर्छ, अरूसँग आफ्नो तुलना गर्छ, बितेका कुराहरू सम्झेर रुन्छ र सधैँ ऊ अरूलाई दोष लगाई बाँच्छ। खासमा दुःख अरूले दिएको होइन, दुखी मानिसको जीवनमा उसको मनले दुःख दिन्छ। ऊ कहिले पनि वर्तमानमा जिउन सिक्दैन। ऊ कहिले आफ्नो भूतकालमा गएर दुःख सम्झिन्छ त कहिले आफ्नो भविष्यमा गएर मेरो भविष्य के होला भन्दै चिन्तामा बिताउँछ आफ्नो जिन्दगी। आफ्नो वर्तमानमा रही अहिले म अहिलेको क्षण के गर्न सक्छु, मेरो भविष्य राम्रो बनाउन अहिले के गर्न सक्छु भन्दै ऊ कहिले सोच्दैन भन्दै ओशो बताउँछन्। 10, प्रेमी मानिस अथवा पुरुष। साँचो प्रेम डरमा हुँदैन। मानिस अक्सर डरले प्रेम गर्छन्। म एक्लै हुन्छु र मलाई साथ दिने कोही हुँदैन, म एक्लै मरे भने, एक्लै भए भने के गर्ने होला भन्ने उनीहरूलाई सधैँ पीडा हुन्छ, त्यसैले प्रेम गर्छन् भन्छन् ओशो। नम्बर 12, प्रेमपूर्ण मानिस अथवा प्रेमी मानिस। जब मानिस साँचो प्रेममा पर्दछन् उसले हरेक कुरा महसुस गर्न सिक्छ र उसको हृदय खुल्छ। तर प्रेम त्यो होइन जसले बन्धक बनाउँछ वा बनिन्छ। प्रेममा अक्सर मानिसहरू बन्धक बनिन्छन्, उसलाई कसैलाई कोही माया गरेको आफ्नो मान्छेलाई गुमाउने चक्करमा। तर ओशो भन्दछन् कि प्रेमले बन्धनमा बाँध्दैन, प्रेमले त खुल्ला रहन सिकाउँछ, खुल्ला आकाशमा उड्न सिकाउँछ जब कोही मानिस प्रेममा पर्छ भन्दै ओशो बताउँछन्। आजकल प्रेममा मान्छेलाई मर्न बाध्य बनाउँछ, वास्तविक प्रेमले मर्न होइन बाँच्न सिकाउँछ भनी ओशोले यस पुस्तकमा व्याख्या गरेका छन्। 11, आवेगी मानिस। आवेगी मानिसमा पनि धेरै राम्रा गुण हुन्छन्। आवेग ऊर्जा हो, यसलाई सचेतपूर्वक प्रयोग गरियो भने यसले ईश्वरीय रूप लिन्छ, नत्र नाश गर्छ भन्दै ओशो बताउँछन्। मान्छेले नकारात्मक आवेगलाई दबाई चेतनामा रूपान्तरण गर्न सिक्नुपर्छ भन्दै ओशो बताउँछन्। एक आवेगी मानिस लड्नु, अरूलाई होच्याउनु, दबाउनु, कुटपिट गर्नु, अरूलाई जे पाए त्यही बोल्नु होइन कि एक आवेगी मानिसले आफ्नो मनलाई कन्ट्रोल गर्नु र सकारात्मक चेतना खुल्ला गर्नु आवेगी मानिसको गुण हो बताउँछन्। 12, कलात्मक मानिस। एक कलात्मक मानिस आफ्नो भावनालाई चित्रमा, सङ्गीतमा, शब्दमा पोख्छ। उसले सृजनशीलतालाई नै आफ्नो जीवन ठान्छ। ओशो भन्छन् कि मानिस सृजनशील हुन धेरै जरुरत छ। भन्छन् मानिस जसरी बाँचे पनि सृजनशीलता अपनाउनु पर्छ, नत्र जीवन कलात्मक हुँदैन, कला बिनाको जिन्दगी अपुरो रहन्छ भन्दै ओशो बताउँछन्। 13 नम्बरमा साथीहरू खोजपूर्ण मानिस छ। जब एक पुरुष यो दुनियाँको सत्यता थाहा पाउँछ तब एक दिन ऊ आफैलाई आफैलाई सोध्छ, म को हुँ? त्यसपछि ऊ निडर रूपमा आफ्नो जिन्दगी अघि बढाउँछ। यहीबाट एउटा मर्दको आत्मा खोज्छ र उसको वास्तविक जीवन सुरु हुन्छ। मान्छेले आफूलाई आफै खोज्न जरुरी हुन्छ, नत्र यो समाजमा बिलाइन्छ, आफ्नो अस्तित्व गुम्छ भन्दै ओशो बताउँछन्। 14, यात्री मानिस। जब उसले आफैलाई आफैलाई खोज्छ तब ऊ यात्रामा निक्लिन्छ। आफैलाई आफैले बुझिसकेपछि आफ्नो आत्मालाई खोज्ने यात्रामा तब ऊ यो संसारलाई बुझ्छ, बुझ्न प्रयास गर्छ, अनुभव गर्छ, सिक्छ, खुल्ला रहन्छ। उसको यात्रा नै उसको धर्म हो। ऊ गन्तव्यमा पुग्न होइन, जीवनको एक अन्त्यहीन यात्रामा निक्लिन्छ र हरेक पाइला आनन्दले चाल्छ। 15, विद्रोही पूर्ण मानिस। हुन त हाम्रो समाज विद्रोही मानिस भन्न साथ झगडालु मानिस भन्ने बुझ्छ, तर वास्तविक विद्रोही मानिस भनेको झुट र बन्धन, युद्ध र क्रोध, रिस र राग, जलनको विद्रोही बनी माया, प्रेम, स्नेह र मुस्कानको यात्री बन्छ र समाजलाई सचेत बनाउँछ। ऊ करुणासँग आत्मसात गर्न सिक्छ भन्दै ओशो बताउँछन्। 16, स्वतन्त्र मानिस अथवा पुरुष। जब मान्छे विद्रोही बन्छ तब कुनै धर्म, नियम वा समाजको दास हुँदैन। ऊ सबै कुराबाट सचेत भएपछि पवित्र बन्छ। ऊ स्वतन्त्रतालाई आफ्नो जिम्मेवारी सम्झिन्छ र ऊ स्वतन्त्र भई आफ्नो जिन्दगीको खुला यात्रामा हराउँछ। 17, ध्यानमग्न मानिस। ऊ आफ्ना विचारहरूलाई हेर्छ, चुपचाप निष्पक्ष रूपमा बस्छ, ऊ अवलोकन गर्छ, ऊ दुनियाँलाई निहाल्छ, मनलाई मतलब नदिई बस यसलाई नियन्त्रण गरी ऊ सन्तुष्ट बन्छ। ऊ हरेक साना साना कुरामा खुसी खोज्छ, म भोलि होइन आज कसरी खुसी हुन सक्छु भन्दै आफैले आफैलाई सन्तुष्ट राख्छ। 18, शान्त मानिस। जब मानिस ध्यानमा हुन्छ, ध्यानमग्न हुन्छ, तब उसले विरोध गर्न जरुरी ठान्दैन। त्यसैले ऊ अब लड्दैन, जे आउँछ स्वीकार गर्छ। ओशो जोड दिँदै भन्छन्, शान्त पुरुषलाई आवाजको अभाव हुँदैन, चेतनाको उपस्थित हुन्छ उसमा। त्यसैले ऊ कहिले पनि ठुलो आवाजमा बोल्दैन। शान्त मानिस लड्न बन्द गरी जीवनसँग काँधमा काँध मिलाई बगिरहन्छ। उनीहरूको जीवन आफै सही बाटोमा जान्छ। जब मानिस जीवनसँग जीवन मिलाई जीवनसँगै बग्न सिक्छ, जीवनमा आएका हरेक दुःखदायी क्षणहरूलाई ऊ एक सच्चा पुरुष बनी अटल भई दुःखलाई सुखमा परिणत गर्छ, ऊ त्यसै खुसी बन्छ भन्दै ओशो बताउँछन्। 19, साँची मानिस। यस्ता पुरुषहरू अरूको जीवनको साँची बन्छ। जनावर जस्ता पुरुषहरूको तमासालाई निहाल्छ, साँची बन्छ, तर तिनीहरू जस्तो बन्दैन। ऊ केवल यो दुनियाँको साँची बनी यो दुनियाँलाई राम्रो बन्न प्रेरित गर्छ। ऊ राम्रो नराम्रो बनुन् नबनुन् उसलाई खाँचो हुँदैन, म कसरी राम्रो बनिरहन सक्छु भन्दै ऊ आफू यस धरतीमा सन्तुष्ट मानिस, खुसी मानिसका रूपमा बाँच्छ। 20, करुणामय पुरुष। यस्ता पुरुषहरूको हृदय सबैका लागि खुल्ला हुन्छ। ऊ अरूको पीडालाई आफ्नै पीडाका रूपमा महसुस गर्छ। जब मानिस सबै कुराबाट परिपक्वता प्राप्त गर्छ तब करुणामय हुन्छ। यस्ता पुरुषहरू आफू स्वत खुसी हुन्छन् नै, आफ्नो खुसीले अरूलाई दुःख पनि दिँदैनन्।
सन्तुष्ट मानिस अरूलाई दुःख नदिई बाँच्छन्। 21, सन्तुष्ट मानिस। सन्तुष्ट पुरुषहरूको इच्छा चाहनाहरू अन्त्य हुन्छ र आफ्नो जीवनको उत्सव आफै मनाउँछन्। आफैले आफैलाई खुसी खोज्छन्, आफैले आफैलाई खुसी बनाउँछन्। नम्बर 22, स्वाभाविक मानिस। यस्ता पुरुषहरू कहिले अरू जस्तो बन्न चम्किन खोज्दैनन्। उनीहरू परिपूर्ण बन्न होइन, वास्तविक बन्न सिक्छन्, आफैमा पूर्णता खोज्छन्। 23, सृजनशील मानिस। यस्ता मानिसहरू जहाँ जान्छन् त्यहाँ सौन्दर्य ल्याउँछन्। जब मानिस सृजनशील बन्छ तब उसले दिव्यता छर्छ। 24, साँचो धार्मिक मानिस। यस्ता मानिसहरू कुनै पनि धर्ममा होइन, अस्तित्वमा रमाउँछन्। भगवान स्वर्गमा होइन, आफै आफ्नै चेतनामा हुन्छन् भन्दै रमाउँछन्। 25, मौन मानिस अथवा पुरुष। यस्ता मानिसहरूको मौनता नै उसको भाषा हुन्छ। ऊ उपस्थित रहँदा शब्दको आवश्यक पर्दैन। ओशो भन्दछन्, मौनता नै सत्यको स्वर मान्दछन्। जो सत्य हुन्छ ऊ मौन हुन्छ, ऊ कसैसँग बलजफ्ती गर्दैन, आफ्नो भनाइ राख्छ, अरूसँग आफ्नो भनाइ खोज्दैन। उनीहरू के सही के गलत थाहा पाउँछन्, त्यसैले मौन रहन्छन्। उनीहरू मौन बोल्न नपाएर होइन कि शक्तिशाली देखिन मौन रहन्छन्। 27, आनन्दित मानिस। यस्ता पुरुष अथवा मानिसहरू बिना कारण खुसी हुन्छन्। यस्ता मानिसहरू आफ्नो मुस्कानलाई अस्तित्वको उपहार हो भनी आनन्द मानिसको मुस्कान नै वास्तविकताको स्वरूप हुन्छ। ओशो भन्दछन्, मानिस आनन्दित हुन खुसी खोज्नु पर्दैन, चेतनाको ढोका खोल्नुपर्छ भन्दै हामीलाई शिक्षित गराउँछन् साथीहरू। 28, समर्पित मानिस। समर्पित मानिस जीवनसँगै बग्छ, नियन्त्रण छोड्छ। ऊ जिन्दगीलाई नियन्त्रण गर्न खोज्दैन, जिन्दगीलाई नदी जस्तै बग्न दिई अघि बढ्छ। ऊ आफ्नो गल्तीबाट सिकी आफ्नो जीवनलाई अगाडि बढाउँछ। गल्तीलाई आफ्नो भुल सम्झी ती गल्तीबाट अब म कसरी सिकी जिन्दगीलाई राम्रो बनाउनतर्फ अगाडि बढाउन सक्छु भन्दै ऊ हर पल जिन्दगीबाट सिकी जिन्दगीमा समर्पित भई ऊ जिन्दगी जिउँछ। 29, एकीकृत मानिस। ऊ कतै नभड्की एकीकृत हुन्छ। एक दिशामा शरीर, मन र आत्मा सबै एउटै तालमा अगाडि बढाउँछ। ऊ कतैबाट पनि विचलित हुँदैन। यस्ता पुरुषहरू एकाग्रतालाई नै शान्ति मान्छन्। ज्ञानोदय प्राप्त मानिस। यस्ता पुरुषहरू दुनियाँलाई ज्ञान बाँड्नुभन्दा पहिला आफै ज्ञान प्राप्त गर्छन्। 31, दिव्य मानिस अथवा पुरुष। एक दिव्य प्राप्त मानिस ईश्वरसँग अलग हुँदैन, आफ्नो अस्तित्व हो आफैमा खोज्नुपर्छ भन्दै ओशो बताउँछन्। जब कुनै व्यक्ति दिव्य प्राप्त गर्छ ऊ आफैलाई आफै ब्रह्माण्ड सम्झिन्छ र रम्छ। ऊ अरूमा खुसी खोज्दैन, ऊ आफैमा खुसी खोज्छ। 32, सम्पूर्ण मानिस। यस्ता मानिसहरू जिज्ञासु बन्छन्, प्रेमपूर्ण बन्छन्, समाजलाई म के दिन सक्छु सोच्छन्, समाजलाई दिए पनि खुसी नदिए पनि खुसी रहन्छन् उनीहरू। एउटा बालक जस्तै रहन्छन् उनीहरू र सधैँ खुसी रहन्छन्। एक सम्पूर्ण मानिसमा घृणा पनि हुन्छ, चञ्चलता पनि हुन्छ। उनीहरू अरूको लागि जिउँदैनन्, आफ्नै लागि जिउँछन्। साथीहरू, निष्कर्षमा यस किताबले के भन्न खोजेको छ भने एउटा सच्चा पुरुष अथवा मानिस बन्ने कला के हो भन्दाखेरि जीवनका सारा नकारात्मकतालाई छोडेर सकारात्मकता अपनाउनु। हामी जस्तो पुरुष भए पनि यो किताबको सार यही हो कि साथीहरू, हामी एक असल पुरुष बन्न जरुरी हुन्छ ताकि यो दुनियाँ तपाईँ जन्मेका कारण थोरै भए पनि राम्रो बनियोस्, यो दुनियाँ थोरै भए पनि प्रकाशपूर्ण बन्नुहोस्। यस किताब आज सकियो भन्दै अर्को हप्ता फेरि हामी अर्को किताब लिएर आउनेछौँ। साथीहरू, हजुरहरूलाई यो हप्ताको बुक समरी कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।